काठमाडौँको टोखा नगरपालिका 2 जोरमा अवस्थित छ प्राचीन कृष्ण बरुडेश्वर महादेव अर्थात् बौडेश्वोर महादेव। ठुला गोलाकार पत्थरको मध्यभागमा रहेको साँघुरो गुफाभित्र कृष्ण भगवानले तपस्या गरेको हुँदा यस महादेवको नाम कृष्ण बरुडेश्वर महादेव रहन गएको किंवदन्ती पनि सुन्न पाइन्छ। यो मन्दिरको उत्पत्ति कसरी भयो भन्ने विषयमा हामीले विभिन्न किंवदन्तीहरू भेट्यौँ। देवाधिदेव महादेवले समुद्र मन्थनका क्रममा निस्किएको भयानक कालकुट विष सेवन गरेपछि कैलाश पर्वतबाट गोसाइकुण्ड जाने क्रममा टोखाको जोरमा बास गरेको हुँदा यो बौडेश्वोर महादेवको उत्पत्ति हुन गयो भन्ने किंवदन्ती छ। यस्तै गरी भस्मासुर राक्षसले घोर तपस्या गरेपछि भगवान महादेव प्रसन्न भएर वर माग्न लगाएछन्। त्यसपछि भस्मासुरले जसलाई चाहूँ उसैलाई भस्म गर्न सकु भनेर वर मागेछन्। शिवजीले तथास्तु त भन्नुभयो, तर आफैले दिएको वरको आडमा टेकेर सबैभन्दा पहिले भस्मासुरले शिवजीलाई नै भस्म गर्न खोजेछन्। त्यसपछि शिवजीले आफ्नो ज्यान जोगाउन टोखाको जोरमा रहेको विशाल ढुङ्गाभित्र प्रवेश गरेर ज्यान बचाएको भन्ने किंवदन्ती पनि सुन्न पाइन्छ। मन्दिरमा हामीलाई एकजना स्थानीयले भस्मासुर राक्षसले विशाल ढुङ्गाभित्र प्रवेश गरी शिवजीको भस्म गर्नका लागि घुँडा दसेको प्रमाण पनि देखाउनुभयो। अर्थात् भगवान शिवजी सजिलै गुफाभित्र छिर्नुभयो, तर राक्षस भस्मासुरको शरीर भयङ्कर ठुलो भएका कारण छिर्न नसकेर घुँडा दसेको आकृति पनि यस पवित्र स्थानमा देख्न सकिन्छ। यसरी आफ्नो ज्यान जोगाउन सफल भएका महादेवले गुफाभित्र घोर तपस्या गरेका कारण यो बरुडेश्वर महादेवको उत्पत्ति हुन गएको स्थानीयहरू बताउनुहुन्छ। साथै पाँच पाण्डवहरूले कैलाश पर्वत जाने क्रममा यही गुफामा तपस्या समेत गरेको भनाइरहेको छ। श्री स्वस्थानी व्रतकथामा बताइए अनुसार सतीदेवीको दायाँ स्तन सो क्षेत्रमा पतन भएकोले पनि यहाँ विशेष पूजाआजा हुँदै आएको छ। यो गुफा निकै साँघुरो मात्र होइन, तप तप पानी चुइने पनि छ, जहाँ शक्तिपीठ, नागस्थान, पार्वती, गणेश आदिका मूर्तिहरूले सजिएका कारण मन्दिर अद्भुत पनि देखिन्छ। 2072 सालको महाभूकम्पले समेत हलाउन नसकेको यो विशाल ढुङ्गा र शक्तिलाई हिन्दू धर्मावलम्बीहरूले पुजिरहेका छन्। मन्दिर गुफाभित्र छ र बाहिर रहेको विशाल ढुङ्गामा वर्षायाममा माथिबाट आएको खोलाको पानी झर्ने भएकोले जोर झर्नाका रूपमा पनि यो क्षेत्र प्रख्यात छ। यो बौडेश्वर महादेवलाई वन महादेव, झोर महादेव, बौडेश्वर गुफा, कृष्ण बरुडेश्वर महादेव जस्ता नामले पनि चिनिन्छ। बौडेश्वर महादेवको वरिपरि गणेश भगवान, पार्वती, नन्दी, नागदेवता, गाईको थुन र सानो कुण्ड पनि छ, जुन कुण्डको पानी जोर झरनामा मिसिएको छ। यो मन्दिरमा वैकुण्ठ चतुर्दशीमा मेला लाग्ने गरेको छ। साथै हरेक वर्षको कार्तिक शुक्ल चतुर्दशीका दिन श्रद्धालु भक्तजनहरूले पारिवारिक सुख, शान्ति एवं सन्तान प्राप्तिका लागि दीपदान गर्ने गर्दछन्। यस्तै गरी प्रत्येक 3 महिनाको मसान्तका दिन पशुपति मन्दिरबाट गुरुहरू आएर बेलुका आरती गर्ने प्रचलन समेत रहेको छ। यो मन्दिर धार्मिक हिसाबले त एकदमै पवित्र छ, साथै प्राकृतिक हिसाबले पनि रमणीय र सुन्दर छ, जहाँबाट काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्न मिल्नुका साथै जोर झरनामा स्नान गर्न सकिन्छ, झरनामा रमाउन सकिन्छ, खेल्न सकिन्छ। यदि तपाईँ बौडेश्वर महादेव जानुहुन्छ भने तपाईँले एकै ठाउँमा दुई आनन्द प्राप्त गर्न सक्नुहुन्छ, जस्तो कि भगवानको दर्शनका साथमा प्रकृतिसँगको सामीप्यता। सुसेल्दै आएको जोर झरनाले मिठो गीत गाउँदै धेरैलाई रुझाइरहेको छ, आनन्दमा डुबाइरहेको छ, थकान कतै टाढा धकेलिरहेको छ।
त्यसैले गर्दा पनि यो मन्दिरलाई धार्मिक एवं पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थानमा राखिएको छ। अब यो मन्दिर कसरी जान सकिन्छ भन्ने जानौँ। यदि तपाईँ बसमा जान चाहनुहुन्छ भने काठमाडौँ रिङ रोडमा रहेको सामाखुसी चोकबाट बौडेश्वोर महादेव जाने गाडी लाग्दछ। साथै आफ्नै साधनमा जान चाहनुहुन्छ भने पनि सामाखुसी चोकबाट 11 किलोमिटरको दूरीमा यो मन्दिर पुग्न सकिन्छ। बाटो सजिलो र पक्की छ, साथै काठमाडौँबाट नजिक पनि छ। त्यसैले भगवानको दर्शन गर्न र चोर झरनामा रमाउन बौडेश्वोर महादेव जान नछुटाउनुहोस् है। अत आज हामीले तपाईलाई बौडेश्वोर महादेव र यो महादेव उत्पत्ति हुनुमा कस्ता कस्ता किंवदन्तीहरू रहेका छन् भन्ने विषयमा एक जानकारी प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै हाम्रो च्यानल एट वान पोइन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खाले जानकारीमूलक भिडियो हेर्नका लागि सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।